नमस्कार, म डिकेश लामा। हाम्रो गौरादह कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रम गौरादह नगरपालिका र नेपाल टेलिभिजन एनटिभी इटहरी च्यानल बीचको सम्झौतामा प्रसारण हुँदै आएको कार्यक्रम हो। यो कार्यक्रम हरेक मङ्गलबार 7 बजेको समाचारपछि यहाँहरूले हेर्न सक्नुहुनेछ। यस्तै हाम्रो युट्युब च्यानल एनटिभी इटहरीमा समेत हेर्न सक्नुहुनेछ। आर्थिक वर्ष 2082-83 को 12औं भाग अर्थात् यो आर्थिक वर्षको अन्तिम श्रृङ्खलाको रूपमा गौरादह नगरसभा विशेष कार्यक्रम अबको पालोमा प्रस्तुत हुँदैछ। आजको कार्यक्रममा गौरादह नगरपालिकाको 18औं अधिवेशन अर्थात् नगरसभामा पेश भएका नीति तथा कार्यक्रम एवं विविध गतिविधि विषयवस्तु समेटिनेछन्। यहाँहरूमाझ नगरसभाका गतिविधि सम्बन्धी तयार पारेको यो विशेष रिपोर्ट सामग्री अबको पालोमा।
झापा जिल्लामा कार्य सम्पादनमा उत्कृष्ट रहेको गौरादह नगरपालिकाले वित्तीय व्यवस्थापनमा पनि जिल्लामै नयाँ कृतिमान राखेको छ। चालु आर्थिक वर्षमा सबैभन्दा कम बेरुजु रकम भएको यो नगरपालिकाले आगामी वर्षका लागि महत्वाकांक्षी नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। झापाको गौरादह नगरपालिका विकास र सुशासनको मोडल बनेको छ। 18औं नगरसभामा नगर प्रमुख छत्रपति सुवेदीले आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न प्रवक्ता तथा वडा नम्बर 1 का अध्यक्ष नगेन्द्र भण्डारीलाई अनुमति दिनुभयो। प्रवक्ता भण्डारीले पालिकाको प्रगति प्रतिवेदन प्रस्तुत गर्दै गएको 4 वर्षको उपलब्धि सुनाउनुभयो।
आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम प्रस्तुत गरिरहेका यसको पृष्ठभूमि र चालु आर्थिक वर्षको हालसम्मको अवस्था विवेचना गर्नु सान्दर्भिक ठान्दछु। हामी निर्वाचित भएर आएको पहिलो वर्षबाटै नगरपालिकालाई योजनाबद्ध ढङ्गबाट सञ्चालन गर्ने नीति अनुरूप स्रोत साधन परिचालन गर्दा सबै पक्ष र क्षेत्रको समानुपातिक, समन्वयी र दिगो विकास उन्मुख परिचालन गरिएको छ। अल्पकालीन वितरणमुखी भन्दा परिणाममुखी र जनताको सिप तथा क्षमता विकास क्षेत्रमा कार्यक्रम सञ्चालन गर्ने प्रयासका बावजुद अपेक्षित नतिजा प्राप्तिमा अझै थप प्रयत्न गर्नुपर्ने देखिएको छ। यसै सिलसिलामा हामी हाम्रो कर्तव्य र जिम्मेवारीमा दृढ रही कार्य गरिरहेको अवस्थामा 2082 भदौ 24 गते हाम्रो कार्यालय, वडा कार्यालयहरूका कार्यालय भवनहरू तोडफोड गर्ने, कार्यालय सामग्री नष्ट गर्ने, सवारी साधन जलाउने, त्यसै गरी हाम्रा निजी निवासमा केही आपराधिक तत्त्वले तोडफोड र आगजनी गरे तापनि हामी विचलित नभई हाम्रो नगरवासीहरूप्रतिको जिम्मेवारी र कर्तव्यमा सधैँ दृढ छौँ। नगरसभाका सदस्यज्यूहरू, विगत 4 वर्षको अवधिमा गौरादह नगरपालिकामा विभिन्न क्षेत्रमा भएका कार्यक्रमहरूको प्रगति स्थिति सम्बन्धमा संक्षिप्त जानकारी प्रस्तुत गर्दछु। 1. स्वास्थ्य सेवातर्फ अधुरो रहेका आधारभूत स्वास्थ्य सेवा भवनलाई पुरा गरिएको छ। नगर अस्पतालको सञ्चालन सुरु गरी बिमा सेवा समेत सुचारू गर्नुका साथै फिजिसियन, हात जोर्नी, नसा, गाइनोलोजिस्ट, बालरोग, सर्जिकल सेवा, सुरक्षित सुत्केरी सेवा, रेबिज भ्याक्सिन निःशुल्क, दाँत, कान, घाँटी, आँखा, physiotherapy, video x-ray, digital x-ray सेवा, आधुनिक प्याथोलोजी ल्याब सेवा, 24 घन्टा इमर्जेन्सी सेवा, फार्मेसी सेवा, दैनिक बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म ओपिडी सेवा सञ्चालन हुँदै आएको छ। नगर अस्पताल भवन निर्माणको लागि 1 बिघा 13 कट्ठा जग्गा निःशुल्क प्राप्त गरी 15 शय्याको अस्पताल भवन निर्माण कार्य द्रुत गतिमा सञ्चालन भइरहेको छ। शिक्षातर्फ नगर शिक्षा ऐन 2079 निर्माण गरी लागू गरिएको छ। नगर शिक्षा समिति गठन र क्रियाशील व्यवस्थापन समिति निर्माण विधि परिमार्जन, स्थानीय पाठ्यक्रम निर्माण र लागू प्रस्तावको आधार र मूल्याङ्कन गरी प्रहरहरूको नियुक्ति, कक्षा 5 र 8 को नगर स्तरीय परीक्षा, विद्यालय भवन तथा कोटा कक्षा थप गर्ने कार्यमा तीव्रता दिएको छ। साथै गौरादह नगरपालिकाको 10 वर्षीय नगर शिक्षा योजना बनाई यसै आर्थिक वर्षबाट लागू गरिनेछ। कृषि क्षेत्रमा कृषि आधुनिकीकरण, यान्त्रिकरण, घरा सुधार, भूमिगत सिँचाइ, मौरी पालन, च्याउ खेती, तरकारी खेतीमा प्रोत्साहन दिनुका साथै 7वटा शीत भण्डार कोल्ड चेम्बरको निर्माण, पशु सुधार, गोठ सुधार, गाई भैँसी पकेट, पशु बिमा कार्यक्रम, धान पकेट जस्ता कार्यक्रम, जैविक तथा अर्ग्यानिक मल कारखानाको स्थापना र सञ्चालन, कृषि तालिम र खोज अनुसन्धानतर्फ नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान, नेपाल कृषि अनुसन्धान परिषद समेतसँग समझदारी पत्र MOU र बिउ उत्पादन, हाइब्रिड मकै, धान बिउ उत्पादन, तेलहन बाली प्रवर्धन जस्ता कार्यक्रमलाई निरन्तरता दिएको छ। 4. विपद व्यवस्थापन र वातावरणतर्फ फोहोर मैलाको सङ्कलन, उत्सर्जन, नदी नियन्त्रणतर्फ रतुवा नदी नियन्त्रण एडिबीको सहयोगमा 4200 मिटर सम्पन्न र 1000 मिटर पुनः थप निर्माणको काम बढाइँदै साथै चान्दो, रामचन्द्री, कृष्णे, बेउरा, लालपानी खोलाहरूको तटबन्ध निर्माण कार्यमा निरन्तरता दिएको छ। विपद प्रतिकार्य कार्ययोजना बनाई लागू गरिएको छ। 5. भूमि व्यवस्थापनतर्फ गौरादह नगरपालिका वार्ड नम्बर 4 र 5 को जग्गा दर्ता समस्या समाधान गर्न नेपाल सरकार भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयसँग समन्वय गरी समस्या समाधान गठन आदेश 2081 जारी गरी जग्गा दर्ता कार्यमा तीव्रता दिन साबिक गठन आदेशलाई संशोधन गरी सरल मापदण्ड बनाई 2083 असार मसान्तसम्म कार्य सम्पन्न गरिसक्ने गरी जग्गा दर्ता कायम कार्य भइरहेको छ। साथै भूमि दलित, भूमिहीन, सुकुम्बासी, अव्यवस्थित बसोबासीको समस्या समाधान गर्न जिल्ला भूमि समस्या समाधान समितिसँग समन्वय गरी नगरपालिकामा छिटै भूमि शाखा खडा भइसकेकाले शाखा मार्फत काम अघि बढाइनेछ। साथै भूवर्गीकरण कार्यलाई आवश्यकता अनुसार एकपटक संशोधन माग भएमा संशोधन गरिदिने प्रक्रिया अगाडि बढाइएको छ। गौरादह नगरपालिका क्षेत्रभित्र आर्थिक वर्ष 2079-80 देखि चालु आर्थिक वर्ष 2082-83 सम्म 4 आर्थिक वर्षमा विभिन्न भौतिक पूर्वाधार निर्माणका कार्यहरू सम्पन्न भएका छन् भने केही महत्त्वपूर्ण आयोजनाहरू निर्माणाधीन अवस्थामा रहेका छन्। यस अवधिमा हासिल भएका मुख्य भौतिक प्रगति विवरण निम्नअनुसार रहेका छन्। सडक तथा यातायाततर्फ कालोपत्रे सडक 15.76 किलोमिटर सडक कालोपत्र सम्पन्न भएको छ भने 19.5 किलोमिटर निर्माणको चरणमा रहेको छ। गौरादह नगरपालिका वार्ड नम्बर 2 र वार्ड नम्बर 9 जोड्ने एक पक्की पुल निर्माण सम्पन्न भएको छ। 9वटा ट्रक तथा झोलुङ्गे पुल निर्माण भएका छन्। 40वटा स्ल्याब बक्स कलभर्ट र 3वटा होमपाइप कलभर्ट निर्माण सम्पन्न भएका छन्। विभिन्न स्थानमा गरी 311वटा होमपाइप पाइप जडान गरिएको छ। नाला तथा पर्खाल, पक्की नाला, ढल तथा रिटेनिङ वाल निर्माणतर्फ हालसम्म 2783.85 मिटर कार्य सम्पन्न भएको छ। भवन तथा संरचना निर्माण, सामुदायिक संरचना, सामुदायिक भवन, मठ मन्दिर, मलामी टहरा, चौतारी गरी जम्मा 175वटा संरचना निर्माण तथा मर्मत भएका छन्। विभिन्न विद्यालय तथा कार्यालय भवनहरूको हकमा आवश्यकता अनुसार निर्माण तथा मर्मत सम्भार कार्य भएका छन्। बजार व्यवस्थापन, बजार सटर तथा टहरा निर्माणतर्फ 11वटा योजना सम्पन्न भएका छन्। जस अन्तर्गत दामोना बजारमा 40वटा सटर, कोहबरा बजारमा 7 कोठी भवन निर्माण गरिएको छ।
स्वास्थ्य, शिक्षा, कृषि, भौतिक पूर्वाधार र खेलकुद क्षेत्रमा भएका गतिविधिलाई उहाँले प्रकाश पार्नुभयो। आगामी वर्षका लागि भने नगरपालिकाले समृद्धिको आधार स्वास्थ्य, शिक्षा, कृषि र पूर्वाधार भन्ने मूल नारा अघि सारेको छ। यस अन्तर्गत लामो सडक निर्माणको निरन्तरतासहित अन्य 3 दर्जन सडक योजना, पुल, खानेपानी, विद्यालय भवन र खेल मैदान निर्माण जस्ता भौतिक पूर्वाधारका कामहरू अघि सारिएका छन्।
सीमित स्रोत साधनलाई अधिकतम परिचालन गर्दै अघि बढ्न र यसअघि भएका विकास र पूर्वाधारहरूको स्वामित्व ग्रहण गर्दै पुरा हुन नसकेका योजनाहरू पुरा गर्दै जाने र नियमित र क्रमिक रूपमा अघि बढेका योजना तथा कार्यक्रमहरूलाई निरन्तरता दिँदै जाने जिम्मेवारी पुरा गर्दै थप भौतिक पूर्वाधारको निर्माण, शैक्षिक, सामाजिक, सांस्कृतिक समस्याहरू समाधान गर्ने गौरादह नगरपालिका दृढ सङ्कल्पित छ।
यस्तै आर्थिक विकासको जग बलियो बनाउन कृषि, सिँचाइ, पशुपक्षी तथा मत्स्य पालन, सहकारी र रोजगारीमा विशेष जोड दिइएको छ। त्यसैगरी स्वास्थ्य सेवा, आयुर्वेद, युवा तथा खेलकुद र सामाजिक सुरक्षालाई प्राथमिकतामा राखिएको छ।
यस नीति तथा कार्यक्रम मार्फत सामुदायिक क्षेत्रको सहभागितामा विकास गर्न सार्वजनिक निजी र सहकारी क्षेत्रसँग हातमालो गर्दै अघि बढ्ने नीति लिइनेछ। निर्यातमुखी तथा रोजगारी प्रवर्धन हुने खालका योजनामा केन्द्रित भई सबै प्रकारका उपलब्ध स्रोत साधनहरूको दिगो व्यवस्थापनबाट उत्पादन र उत्पादकत्वमा वृद्धि गरी सबै क्षेत्रका न्यूनता र अभावलाई क्रमशः घटाउँदै लगिनेछ। समस्त नगरवासीको जीवनस्तरमा सुधार ल्याउने, आर्थिक, सामाजिक, भौतिक वातावरणीय विकास गर्दै नगरको तीव्र विकासमा उन्मुख आधारशिलालाई मध्यनजर गरी यो नीति तथा कार्यक्रम ल्याइएको छ। उत्पीडित वर्ग, जाति, क्षेत्र र समुदायको समग्र हक हितको रक्षा गर्दै आत्मनिर्भर, सुखी नगरवासी, समृद्ध नागरिक एवं समुन्नत गौरादहलाई स्थापित गर्न हामी सबैको साझा दायित्व हुनेछ। असीमित आवश्यकतालाई सीमित स्रोत साधनको विशिष्ट उपयोग गर्दै गर्दै पुरा गर्नेतर्फ विशेष ध्यान दिएको छ। राजनीतिक दल, बुद्धिजीवी, समाजसेवी, कर्मचारी, उद्योगी, व्यवसायी लगायत सम्पूर्ण तह र तब्काबाट प्राप्त सल्लाह सुझाव तथा वडागत रूपमा छलफलबाट प्राप्त भएका मार्गदर्शकका आधारमा तयार पारिएको यस नीति तथा कार्यक्रमले अपेक्षा गरेको लक्षित उद्देश्य हासिल गर्न सबै पक्ष र तहबाट प्राप्त सहयोग पुग्ने विश्वास लिएको छु।
25 पेजमा प्रकाशित 345 बुँदे योजना तथा कार्यक्रम सार्वजनिक भएका छन्। तर नीति राम्रा भए पनि कार्यान्वयन पक्ष चुनौतीपूर्ण रहेको नगरसभा सदस्यको भनाइ छ। कार्यान्वयनको चुनौतीलाई मध्यनजर गर्दै गौरादह नगरपालिकाले आगामी वर्षका लागि बनाएको योजना उत्कृष्ट रहेको विज्ञहरूको विश्लेषण छ। आउने दिनमा यी योजना कतिको प्रभावकारी ढङ्गले कार्यान्वयन हुन्छन् त्यसतर्फ सबैको नजर रहनेछ। नगरसभा कार्य सम्पादनको समीक्षामा मात्र सीमित रहेन। पालिकामा उत्कृष्ट कार्य गर्ने कर्मचारीहरूलाई विशेष सम्मान गरियो, जसले अन्य कर्मचारीहरूमा उत्साह थपेको छ। त्यस्तै नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्णप्रसाद सुवेदीले नगर प्रहरीलाई दर्जानी चिन्ह प्रदान गर्नुभयो। यस कदमले नगर प्रहरीलाई थप अनुशासित, मर्यादित र जिम्मेवार बनाई सेवा प्रभावकारी बनाउने लक्ष्य राखिएको छ।
गौरादह पालिकाले असार 7 गते नगरसभामा पेश गरेको नीति तथा कार्यक्रमको विषयमा नगरसभा सदस्यहरूको भनाइ के छ त, हेरौँ अबको पालोमा जस्ताको तस्तै यो आवाज।
यी कार्यक्रमहरू धेरै राम्रा कुराहरू, राम्रा कार्यक्रमहरू छन्, तर पनि आज जस्तो कर्मचारीहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ, यो वास्तवमा जति काम सम्मानित गर्नुपर्ने कार्यक्रमहरू छ, तर कस्तो हुन्छ भने कुनै कार्यक्रमहरूमा एकजनालाई सम्मान गर्दा अर्कोलाई अपमान गरिएको भन्ने कुराहरू देखिन्छ। त्यो कार्यक्रमले विवादित चाहिँ हुन्छ, तर पनि हामीले यसलाई निरन्तरता दिनुपर्छ। काम गर्ने मान्छेहरूलाई प्रोत्साहन दिने होइन, काम गर्ने कर्मचारीहरूलाई प्रोत्साहन हामीले अनिवार्य गर्नुपर्छ। र हाम्रो गौरादह नगरपालिकाको 4 वर्षको दौरानमा नीति तथा कार्यक्रम ल्याएर अहिले धेरै राम्रा कार्यक्रमहरू भइसकेका छन्, अनुभूत हुने गरेका कार्यक्रमहरू पनि भइरहेको अवस्था छ।
पक्कै पनि आज 18औं नगरसभाले प्रस्तुत गरेको नीति तथा कार्यक्रम सबै राम्रो भएर आएको छ। शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, गौरादह नगरपालिका र पूर्वाधार क्षेत्रहरूमा लगायत अन्य विषयहरूमा जुन तरिकाको नीति तथा कार्यक्रम आएको छ, राम्रै आएको छ। निश्चय पनि सीमित स्रोत साधन भएको कारणले कहीँ न कहीँ एउटा चुनौती चाहिँ हुनसक्छ, रहन्छ। यसमा अब यो चुनौतीलाई पार गर्दै गौरादह नगरपालिकाले ल्याएका नीति कार्यक्रमहरू मलाई विश्वास छ, हामीले विगतका अनुभवहरूलाई हेऱ्यौँ भने नगर अध्यक्षज्यूले जसरी मेहनत गर्नुभएको छ, मलाई लाग्छ यी कार्यक्रमहरू पनि सञ्चालनमा हुन्छन् र उहाँले गर्नुहुन्छ, हामी लागि परेको छ। केही मात्रामा चुनौती त छ, किनभने मैले अघि पनि भने स्रोत साधनको कमी छ। अब देशको परिस्थिति पनि अलिकति अहिले अलिकति जटिल भएको अवस्थामा कहीँ न कहीँ चुनौतीहरू चाहिँ छ।
मलाई नीतिहरू त राम्रै लाग्यो, तर नीति कार्यक्रमहरू राम्रै गर्नुहुन्छ, दलितको लागि धेरै राम्रा राम्रा कुराहरू हुन्छ, तर त्यसलाई कार्यान्वयन हुँदैन। अहिले पनि वार्डहरूमा बजेट छुट्याउँदाखेरि कति लापा खेलेर कति होइन यति त थोरै हो, यो त साह्रै थोरै भयो भन्दाखेरि बल्ल 1-2 हजार बढाइदिनुहुन्छ, त्यहाँभन्दा उता हुँदैन। अहिले मलाई बजेट छुट्टिएको छ दलितको कार्यक्रम गर्नलाई, साबुन तालिम दिने भनेर मैले भने, त्यति बेला 40-45 हजार छुट्याउनु भएको छ, त्यो त साह्रै थोरै लाग्यो मलाई। अनि अब अहिले त्यहाँ बजेट पारित गर्दा चाहिँ बजेट धेरै राम्रो राम्रो छुट्टिएको छ होइन, हजुरहरूले पनि सुन्नुभयो।
तर त्यो हुँदैन। अब भोलि केही कुराहरू मैले नगरसभामा केही बोल्न पाएँ भने अब त्यसरी दलितको लागि केही बजेटहरू अलिक राम्रोसँग छुट्याइदिनुहोस् भनेर नगर प्रमुख उपप्रमुखसँग कुरा राख्नुपर्नेछ।
यो नीति तथा कार्यक्रम तपाईँको विशुद्धको नेपाल सरकारको बजेट प्रस्तुत हुनुभन्दा अगाडिको कार्यक्रम अन्तर्गतै हो। यो खासै नौलो र नयाँ देखिएको छैन यसपालि। यो विगतमा मै आफैले पनि संशोधन प्रस्ताव हालेर फेल भएका पनि कन्टिन्यू आइरहेछन्, जुन चाहिँ गौरादह नगरपालिकाले कार्यान्वयन नै गर्न सकिरहेको छैन अहिलेसम्म, त्यस्ता पनि आइसकेको छन्। भनेपछि यो तपाईँको त्यति धेरै आश गर्ने खालको आश लाग्दो खालको त्यस्तो देखिँदैन।
भनेको कार्यान्वयनमा जटिलतै छ।
कार्यान्वयनमा जटिलता सँगसँगै एउटा जनप्रतिनिधिहरूको एउटा हुटुटी हुन्छ नि, त्यो पनि कम देखिरहेको छु मैले। यो 4 वर्षको मेरो अनुभवले त्यो बताउँछ।
तपाईँ यतिखेर हाम्रो गौरादह कार्यक्रम हेर्दै हुनुहुन्छ। यो कार्यक्रम गौरादह नगरपालिका र नेपाल टेलिभिजन इटहरी च्यानलको सहकार्यमा उत्पादन तथा प्रसारण हुने कार्यक्रम हो। अबको पालोमा गौरादह नगरपालिकाभित्र भएका फरक गतिविधिबारे यो रिपोर्ट सामग्री। धनी पूर्जा हातमा भए पनि कानुनी रूपमा लागू हुन नसक्दा झापाको गौरादह नगरपालिकाका हजारौं परिवार दशकौंदेखि विभिन्न समस्या भोग्न बाध्य छन्। सम्बन्धित निकायमा अभिलेख अद्यावधिक नहुँदा जग्गाको स्वामित्व, किनबेच तथा ब्याङ्किङ कारोबारमा समेत समस्या छ। विशेष नापी समितिले काम अगाडि बढाए पनि प्रक्रिया अझै पुरा नभएकाले कतै यो प्रयास पनि अधुरै रहने हो कि भन्ने चिन्ता जग्गा धनीहरूमा देखिएको छ।
धनी पूर्जा त लिएर गएर ब्याङ्कमा अलिकति लोन दिनुहोस् भन्दा दिँदैन रहेछ। अनि लाल पूर्जा बनाउनु पर्छ दिन्छ भन्थे, त्यो लाल पूर्जा पनि त नक्सा दिएन भने त कहाँबाट दिन्छ नि।
गौरादह नगरपालिका वडा नम्बर 4 र 5 का झन्डै 6000 बढी घर परिवार यो समस्याबाट प्रभावित छन्। करिब 2 वर्षदेखि विशेष नापी समितिले स्थलगत रूपमा काम गरिरहेको भए पनि अझै सबै प्रक्रियाले पूर्णता पाउन नसकेको वडा नम्बर 5 का अध्यक्ष जगन्नाथ खनालले बताउनुभयो।
यो निकै लामो समस्या भएकोले यो चाहिँ भरिसके हाम्रो चाहिँ अपेक्षा, हाम्रो आशा चाहिँ सरकारसँग चाहिँ अब यो स्थानीय सरकारदेखि लिएर सङ्घीय सरकारसम्म चाहिँ अरू अलिकति म्याद थपेर चाहिँ यो काम सम्पन्न गरिदिएदेखि यहाँका महाराजवासीलाई ठुलो राहत हुन्थ्यो भन्ने हामीले बुझेका छौँ।
उक्त क्षेत्रमा 2021 र 2034 साल गरी दुई पटक नापी भएको थियो। त्यसमा विभिन्न चरणमा धनी पूर्जा वितरण गरिए पनि नक्सासहितको अभिलेख व्यवस्थित नहुँदा समस्या कायमै छ। यही समस्या समाधानका लागि विशेष नापी कार्यालय दमकले काम गरिरहेको छ। कार्यालयका निमित्त प्रमुख दिलीप कुमार सिंहका अनुसार चालु आर्थिक वर्षभित्र करिब समस्या रहेका आधाभन्दा धेरै जग्गाको अभिलेख तयार गरी मालपोत कार्यालयमा हस्तान्तरण गर्ने तयारी रहेको छ।
मालपोतमा श्रेष्ठ हामी बुझाउँछौँ फाइलहरू र नापीमा फिल्डबुक र नक्सा बुझाएर अनि त्यसपछि मालपोतले त्यसलाई लागू गर्छ।
विगतमा विभिन्न आयोग र घुम्ती शिविर मार्फत पटक पटक धनी पूर्जा वितरण गरिए पनि ती पूर्ण रूपमा कार्यान्वयन हुन नसक्दा स्थानीयवासी निराश बनेका थिए। तर विशेष नापी समिति मार्फत अहिले भइरहेको कामले भने वर्षौंदेखिको समस्या अन्त्य हुने र नक्सासहितको वैध धनी पूर्जा प्राप्त हुने उनीहरूमा विश्वास बढेको छ। आर्थिक वर्ष 2075-76 मा तत्कालीन सरकारले नेपालमा नयाँ 100 पर्यटकीय क्षेत्र सूचीकृत गरेको थियो, जसमा नेपालमा एकमात्र कृषि पर्यटकीय क्षेत्रको रूपमा झापाको गौरादहमा सञ्चालित नमुना एकीकृत खेती छनौटमा परेको छ। 8 वर्षको अवधिमा केही विकास भएको यो क्षेत्र अध्ययन केन्द्र समेत बन्दै गएको खेतीका अध्यक्ष वेदनिधि चापागाईले बताउनुभयो।
त पहिला हाम्रोमा दिनमा 5-6 वटा सहकारीहरूको भ्रमण हुन्थ्यो, अहिले चाहिँ अलिक कम, महिनामा 3-4 वटा 5 वटा 6 वटा यस्तो सहकारी भ्रमण त गर्नुहुन्छ।
केही वर्ष यता 80 बिघा क्षेत्रमा समूहमा गरिने यो खेतीमा कृषि क्षेत्रका विद्यार्थीहरूको समेत अध्ययन क्षेत्र बनेको छ। यस क्षेत्रमा हरेक वर्ष विद्यार्थीहरूले कृषिमा विभिन्न प्रयोग र अनुसन्धान गर्दै आएका छन्।
एग्रोभोल्टाइक भन्ने बित्तिकै अब यो सोलर प्यानलबाट चाहिँ बिजुली उत्पादन हुन्छ र एग्रो भन्ने जोडिएपछि त्यहाँ हामीले खेतीको बारेमा चाहिँ अनुसन्धान गरिरहेका छौँ।
त्यसो त कृषिमा राम्रो उत्पादन र काम गर्ने अन्य फार्म तथा कृषि सहकारीहरूको खेतीहरूमा समेत अध्ययन र अवलोकन गर्नेहरूका लागि केन्द्र बन्न पुगेका छन्। झापाको दमकमा सञ्चालित मानसरोवर कृषि सहकारीले गरेको बेमौसमी अर्ग्यानिक विधिको खेती हेर्न र अध्ययन गर्न मानिसहरू आउने गरेको खेतीका प्राविधिक दधिबल चापागाईले बताउनुभयो।
प्राङ्गारिक मलहरू अनि जैविक विषादीहरू पनि नेपालमा अलिकति प्रचलित भएको, इन्डियामा अलिकति प्रचलित विषादीहरू हामी यहाँ प्रयोग गर्न थालेका छौँ। त्यसको रिजल्टहरू पनि राम्रो छ। अलिकति सामाजिक सञ्जालमा पनि फोटोहरू हालिन्छ, प्रयोगको त्यो नतिजा रिजल्टहरू हालिन्छ। त्यसले गर्दाखेरि अलिकति यो अध्ययन केन्द्र पनि बन्दै गएको अवस्था छ।
सरकारको अनुदानमा स्थापना भएको यस्ता कृषि पर्यटन र खेतीलाई निरन्तर विकासको आवश्यकता छ। उन्नत बिउ र प्रविधिको विकासले पर्यटकको रोजाइ बनेका यस्ता क्षेत्रलाई थप व्यवस्थित बनाउनु पर्ने कृषि विज्ञहरूको भनाइ छ। हवस् त, यो कार्यक्रम यहाँलाई कस्तो लाग्यो? यहाँको सकारात्मक प्रतिक्रिया र सुझाव प्राप्त भएमा अझै परिष्कृत गर्दै लगिनेछ। यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक आभार व्यक्त गर्दछु। यस्तै यो कार्यक्रमका विषयवस्तु तयार पार्न सहयोग गर्ने एवं प्राविधिक मित्रलाई समेत धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता डिकेश लामा यहाँहरूबाट बिदा हुन चाहन्छु। तपाईँको समय शुभ बितोस्। नमस्कार।